बाँकेमा राप्ती नदीले भत्काएको तटबन्ध पुनर्निर्माण हुन नसक्दा दुई गाउँपालिकाका 60,000 भन्दा बढी नागरिक डुबानको उच्च जोखिममा रहेका छन्। राप्ती सोनारी गाउँपालिका 7 खल्ला झगडियामा नदीको कटान तथा डुबान रोक्न निर्माण गरिएको अस्थायी तटबन्ध 2 वर्ष अघि नै बाढीले भत्काएको थियो। उक्त तटबन्ध पुनर्निर्माण हुन नसक्दा राप्ती सोनारी 6 र 7 तथा नरैनापुर गाउँपालिका 6 मा गरी करिब 60,000 भन्दा बढी नागरिक डुबानको उच्च जोखिममा रहेको नरैनापुर स्थित रेड क्रस गंगापुर उपशाखाको कोषाध्यक्ष सोहनलाल यादवले जानकारी दिएका छन्। उनका अनुसार पछिल्लो समय राप्तीमा जलसतह बढ्दै गएर नदी गाउँतिर सोझिँदै आएको छ। लगातार वर्षा हुनासाथ राप्तीको बाढी गाउँ पस्ने जोखिम बढ्दै गएको उनले बताएका छन्। डुबान समस्याबारे स्थलगत अवलोकनमा पुगेका प्रतिनिधि सभाका सांसद सूर्य ढकालले नदी प्रभावित राप्ती सोनारी र नरैनापुरवासीको गुनासो सुनेपछि दीर्घकालीन रूपमा समस्या समाधान गर्न संघीय सरकारसँग छलफल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। खल्ला झगडियामा राप्ती नदीले तीव्र रूपमा कटान गरिरहेकाले ठूलो विपत्ति निम्त्याउन सक्ने अवस्थालाई मध्यनजर गरी तत्काल सरोकार भएका निकायको ध्यानाकर्षण गराउने पनि उनले जानकारी दिएका छन्। राप्तीको तल्लो तटीय क्षेत्रमा पर्ने राप्ती सोनारी र नरैनापुर गाउँपालिकाको खेती योग्य जमिन नदीले दिनहुँ जस्तो कटान गरिरहेको छ। अहिलेसम्म सयौं बिघा खेती योग्य जमिन नदी कटानमा परिसकेको स्थानीयले बताएका छन्। बाढी रोकथाम गर्न लगाइएको तटबन्ध भत्किएर बगिसक्यो। राप्ती नदी कटान गर्दा गाउँतिर सोझिएको छ। स्थानीयहरू भन्छन्, ठूलो बाढी आयो भने गाउँ बगाउँछ भन्ने चिन्ताले वर्षातको समयमा राम्ररी निदाउन पनि सकिँदैन। तटबन्ध निर्माण नभएकाले राप्ती सोनारी 6 र 7 का सर्रा, भवानियापुर, पहाडीपुर, बसन्तापुर, गेदवा, खतला झगडिया, देवपुर्वा लगायतका गाउँ र नरैनापुर गाउँपालिकाको गंगापुर, सोनवर्षा, कुदबेटुवा, कुडवाल लगायतका बस्ती जोखिममा छन्। यसैबीच बाढी पहिरो लगायत मौसमजन्य विपदमा परी शनिबारसम्ममा देशैभरमा 150 जनाको मृत्यु भएको छ। विपदमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 25, मधेसमा 6, बागमतीमा 29, गण्डकीमा 42, लुम्बिनीमा 27, कर्णालीमा 8 र सुदूरपश्चिममा 10 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी समाचार कक्षले जानकारी दिएको छ। विपदमा 49 जना बेपत्ता तथा 177 जना घाइते भएका छन् भने विपदमा फँसेका 108 जनालाई उद्धार गरिएको प्रहरीले जनाएको छ। बाढीका कारण 384 घर डुबानमा परेका छन्। यही जेठ 28 गते यता भएका घटनाबाट 4219 घर परिवार विस्थापित भएका छन्। यसैबीच आज दिउँसो पनि बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी वायुको प्रभावका कारण देशैभर आंशिकदेखि सामान्य बदली रही धेरै ठाउँमा सामान्य वर्षा र बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख छ। यस्तै आज राति कोशी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। आज कोशी, मधेस र लुम्बिनी प्रदेशका केही ठाउँमा हावाहुरीको समेत सम्भावना रहेको छ। अहिले देशका धेरैजसो ठाउँमा साधारणतया बदली रहेर गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा सामान्य वर्षा भइरहेको छ।